दर्शकबिन, यतिखेर टोकले र पुर्णिमाको भने दुवैजनाको सम्बन्ध बिग्रिएको छ। हो दर्शकबिन, पहिले पुर्णिमाले आफ्नो बहिनीसँग नाजायज सम्बन्ध सोचेर टोकलेसँग रिसाएकी थिइन् भने यतिखेर भने फेरि टोकलेले पुर्णिमाको पहिले कलेज पढ्ने साथीसँग भेटेर गफ गरिरहेको देखेपछि यतिखेर पुर्णिमा र टोकलेको सम्बन्ध भने झन्झन चिसिँदै गइरहेको छ। हो दर्शकबिन, उता भुन्टी र भुपेन्द्रको सम्बन्ध भने सुकुमायाले गर्दा भुन्टीले लगाएको सारा दोषको प्रमाणहरू सुकुमायाले लगेर भुपेन्द्रको सबै परिवारहरूलाई दिइसकेपछि यतिखेर भने भुन्टीलाई दोष लगाएको दोषीहरू यानि कि भुन्टी र भुपेन्द्रको जीवनमा चटपट ल्याउने जुन दोषीहरू र फटाहरू थिए तिनीहरूलाई भने को कार्यअनुसार प्रहरीको हिरासतमा राखेर सजाय भइरहेको छ र यतिखेर भुन्टी र भुपेन्द्रको मिलन भइरहेको छ। अनि भुन्टी र भुपेन्द्र आफ्नो बिरामी आमालाई खुसी हुँदै हस्पिटलमा भेट्नका लागि गइसकेका छन्। दर्शकबिन, यतिखेर गाउँमा भुपेन्द्रको आमाले आफ्नो छोरी भूमिकाको पनि बिहे गरिदिने भनेर गरिसकेकी छिन्, तर यो सबै कुराहरू भने सबै छोराहरूलाई थाहा छैनन्। आफ्नो श्रीमानलाई भन्दा पनि श्रीमानले पनि यो कुरालाई इन्कार गरेका थिए। हो दर्शकबिन, बालकुमारीले यो दोषहरू आइरहेको र अनेक गाउँमा विभिन्न किसिमको गाईगुई कुराहरू चलिरहेको अवस्थामा बालकुमारीले आफ्नो छोरीलाई विवाह गरिदिने निदो गरेर के ठिक गरिन् त? दर्शकबिन, पक्कै पनि आफ्नो सबै छोराहरूले थाहा पाएपछि भूमिकाको बिहे त्यस केटालाई गरिदिन्छन् होला त? र त्यो भूमिकालाई माग्न आउने केटाले पनि भूमिकाको बारेमा यस्तो अनेकौँ गाउँमा कुराहरू सुनेपछि पक्कै पनि बिहे गर्दैनन् होला। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई थाहा नै छ, भुन्टी र भुपेन्द्रको मिलन त सुकुमायाले गर्दा भइसकेको छ। अब यसरी नै टोकले र पुर्णिमाको मिलन पनि होस् भन्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।